चाट्ने पालो आइपुग्यो।
यो एउटा अन्डा हाम्रो मम्मीले भेट्नुभयो भने होइन, 10 जनालाई पुऱ्याइदिनुहुन्छ।
त्यो त राम्रो।
त्यो कराईभरि सुप लाएर।
हेलो एभ्रिवान, नमस्कार अनि सेवाके। हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो कुकिङ भिडियोमा। अनि साथीहरू, आजको भिडियो चाहिँ हाम्रो घरमा के बन्दैछ त? हाम्रो घरमा चाहिँ अन्डा करी बन्दैछ। अनि आजको अन्डा करी बनाउने काम चाहिँ मेरो श्रीमानज्यूको हो। उहाँले चाहिँ मिठो पकाउनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ उहाँलाई जिम्मा दिइसकेको छु है त आजको काम कुरोहरू।
त्यो साथीहरू, आज चाहिँ हामीले चट्टसँगले हाम्रो मम्मीको डिमान्डमा चाहिँ अन्डा करी बनाउन आँटिरहेको हो। यहाँ चाहिँ मैले आलु।
हाम्रो अन्डा भनेको त आलु करी हुन्छ है साथीहरू।
आलु पकाइसकेको छु। यहाँ चाहिँ मैले धेरै अन्डै मात्र धेरै पनि खानु हुँदैन, आलु पनि मिसाउनु पर्छ क्या अलिअलि।
अझ सुनमा सुगन्ध मिसिन्छ होइन त?
अँ, त्यही भएर चाहिँ अब यहाँ आलु झिक्नेको लागि चाहिँ म रेडी गर्दैछु साथीहरू।
हाम्रो त्यो पर चाहिँ खाना पाक्दैछ। आजको कुकम्यान चाहिँ हाम्रो सर हुनुहुन्छ। मजाले पाकेको, यसलाई चाहिँ मजाले पाकेको भनिन्छ के।
एउटा उ लिएर आऊ त थाल। छुने होइन है।
साथीहरू, आफ्नै बारीमा फलेको मिठो फक फक परेको आलु।
बारीमा फले पनि पकाएको मैले, छुने होइन।
यति साह्रो छुच्चा पनि नभइदिए हुन्थ्यो। झन् मलाई कसैले त्यो नगर त्यो नगर भनेर गरेको गरेको गर्नु मन लाग्छ हौ। अब नखाऊ भन्दैछ, सबै खाइदिनु मन लाग्छ कि भक्कु।
भक्कु खाऊ।
Thank you.
हो रहेछ। आलु अनबक्सिङ गरिदिन्छु, यहाँ ल्याउ त। ए सर र र र र र र।
हाम्रो घरमा चाहिँ
सर र र र देखियो?
देखियो।
कस्तो दामी अनबक्सिङ।
अन्त
अरू अनबक्सिङ गर्नलाई त पैसा धेरै चाहिन्छ।
है, यो भनेको फेरिको अनबक्सिङ होइन?
फेरिको अनबक्सिङ हो। अब लाइफको सबभन्दा इम्पोर्टेन्ट अनबक्सिङ पनि गरिसकियो।
अनि प्लस के चाहिँ?
के?
के हो लाइफको सबैभन्दा इम्पोर्टेन्ट इनबक्सिङ तपाईँको लागि?
अनबक्सिङ त्यो।
ए, सरी सरी।
त्यो अनबक्सिङ भनेको एकचोटि मात्रै गर्न पाउँछ। अनि प्रायः त्यो अनबक्सिङ चाहिँ एकचोटि मात्रै गर्दा राम्रो, एकजनाको सहकार्यमा। अरूसँग सहकार्य गऱ्यो भने अलिक गाह्रो पर्छ।
हाम्रो कुखुरा चाहिँ यत्रो भइसक्यो साथीहरू, हेर्नु त। यो कुखुराहरू कस्तो लाटा क्या, खेदायो भने झन् आफूतिर मात्रै आउँछ।
म भान्सा गएपछि यसो एक दुईवटा काम अरायो, खालि उसलाई ढुक्कै कमारै बनाउँछ भनिहाल्छ कि। अब काम त गर्नु पऱ्यो नि त, यहाँ टपक्क बसिरहनु पाउँदैन।
मैले भान्सा गर्दा चाहिँ साथीहरूलाई केही अराउँदिनँ, पानी भर्नु मात्रै पठाउँछु।
तर मैले गर्दाखेरि अराउँछु नि त, त्यही भएर मलाई गर्नु नलाउनु।
अघिसम्म के भन्दै हुनुहुन्थ्यो? काम भनेको मिलिजुली गर्ने हो।
त्यही त, मिलिजुली गर्नको लागि त हराउँछु त नि।
हो यो।
बढी पाकेको छ।
साथीहरू, हाम्रो बाख्राले चाहिँ सानो एउटा बच्चा जन्माएको छ। अनि त्यो बच्चाको माउले चाहिँ उसलाई दुधै नदिने हुँदाखेरि आज चाहिँ मैले दुध पाउडर लिएर आएको छु। अब चाहिँ उसको बच्चाले, क्यामराम्यानको बच्चाले पनि जन्माइराखेको छ दुईवटा, हाम्रोले चाहिँ एउटा जन्माएको छ। त्यो बाख्राको बच्चाहरू चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ, कस्तो छ, कस्तो क्युट क्युट छ है। त्यो चाहिँ हिजै जन्मेको। ए हगेछ नि, हगेछ, हग्छ त। माउको चाहिँ जुङ्गा पनि पलाएको छ है। ल हगेछ उसको बाख्राले चाहिँ, अब के गर्नु र। तिम्रो बाख्राले हगेछ आइसमा? आइसमा तिम्रो बाख्राले हगेछ के?
ए कोस्नु।
हाम्रो बाख्रा निकाल त।
हुन्छ, त्यहीबाट निल्नु।
साथीहरू, अब यहाँ चाहिँ हाम्रो बाख्रा निकाल्छ है आइसमा डनले।
ला कसले छुने?
हाम्रो पाठा पछ्याउँछ पो त्यसले त। ओ my God, हाम्रो सानो बाख्राको पाठा एउटा जन्मेको छ, तर किर्नाले पछ्याउँछ पो साथीहरू यसले त। कति क्युट क्युट है।
नाकमा कालो।
मान्छेको बच्चा भए कति महिनासम्म, 6 महिनासम्म, 6 महिना त के 1 वर्षसम्म बोकिराख्नु पर्थ्यो नि। बाख्राको बच्चाहरू चाहिँ एक दिनमा हिँडाएर कुदाएर पछारेर थेचारेर गर्दा नि वैसै हुन्छ। आइसमाले चाहिँ पुरा बाख्राको गु पुछिदिँदैछ है।
दुध त आमामामा कत्रो राम्रो हो।
ए होइन होला हौ आइसमा। ल हो, आइसमाले चाहिँ बोक न बोक, केही हुँदैन, मल पो त त्यो त।
साथीहरू, हामी तिनजनाले चाहिँ तिनैवटा बाख्राको सानो सानो पाठाहरू बोकेर अब घर जाँदैछौँ। ल ल, कति राम्रो देख्यो आइसमालाई आज। ल
यो मसँग छ।
ल, हाम्रो बाख्रालाई चाहिँ अब यस्तो दुध दिनुपर्ने है।
बानी भएको छैन।
बानी है आमानी। साँच्चै नफेरि भयो। भोलि
यसो गर्नुपर्छ अरे कि कचाक्क दिइहाल्नु अरे। हाम्रो मामाले स्पेसल पकाउनुहुन्छ त। यो एउटा अन्डा हाम्रो मम्मीले भेट्नुभयो भने होइन 10 जनालाई पुऱ्याइदिनुहुन्छ।
त्यो त राम्रो त नपुग्नु होला त।
त्यो कराईभरि सुप लाएर। पहिला हामी सानो हुँदाखेरि एउटा चाउचाउ भयो भने 10 जनालाई कराईभरि ड्याम्मै लाएर।
कराइभरि झोल त खानु खोज्छ, अगाउँछ पनि त्यो आलु जस्तो खाएर के गर्नु?
अगाउँछ भने कस्तो रातो अन्डा त्यो त।
यो चाहिँ हाम्रो मम्मीलाई एकदम खानु मन लाग्यो अरे अस्ति नै, त्यही भएर ल्याएको।
फर्की खाएको नि यहाँनिर।
कहिले पकाउने हाम्रो मान्छेले?
मान्छेले पकाइहाल्छ।
यो त झन्
चट्टैलाई चाहिँ हामी चाहिँ आधी आधी बनाउँछ यसरी स्वाट्टै दामी। यो चाहिँ धेरै बनाउने तरिका। ल अब चाहिँ यसलाई च्याट्टसँगले यसको साथमा धेरै बोल्नु हुँदैन, पाक गएको कि डढ्छ। यसलाई पनि लगाइदिउँ है साथीहरू, च्याट्ट।
अहिले हो
पाक गएको हो नि त सबै।
नपरेको त्यसै
जान्छ कि
परिवार भाँच्दै गइगयो।
हल्का सुप च्याट्ट। ल
आलु त।
आलुको होइन हौ, छ्या यसो नभन्न न।
आलु नि
अन्डाको।
कोही छैन धनियाँ।
धनियाँको हालत सधैँ तपाईँहरू टन्न मान्छे देख्नुहुन्थ्यो होला, छैन अब आजभोलि ती
घरै सुनसान नि हुँदाखेरि चाहिँ यसै हल्ला हल्ला नभएपछि त सुनसान पो हुँदो रहेछ।
राख्नु पऱ्यो। केमा चाख्ने, केमा चाख्ने?
कोही पनि नगरी।
मेरो हात अलिक लोभी छ क्या, हल्का खराब भएछ।
टाढाबाट
हिजै दिइहालेको
हिजै दिइहालेको मेरो हातले।
आफ्नो हात राम्रो हुन्छ
आफ्नो हात जोखाना हात के
जग्गामा के के भन्छ
हाँस गर्दा उनले मेरो हात बनाइदिएको भगवान्ले यसले खाना खाने।
हो, भगवान्ले हो। नमिठो भयो भने मिठो रियाक्सन दियो है।
यिनीहरूको त सेरिन्जेल सुत्केरीको दुध खानु पाइनँ के।
कहिले त गोलो झरिहालेछ।
के रहेछ ल, कतिखेर छुट्टी हुन्छ?
एक घन्टामा छुट्टी हुन्छ।
आज टन्ना पो रहेछ। धन्न नुन त डाँडा काटेछ नि।
सजिना गयो
गयो।
कहिले कहिले सक्छ इक्जाम? गाउँतिर कहिले जाने?
27 गतेतिर होला नि।
के दिएको त्यस्तो मात्रै थाल चाहिँ यसरी चाटी चाटी खानुपर्छ क्या। पछाडिको यो रहेको भाग पो मिठो हुन्छ त। यो थालमा टालिएको यति गरेपछि स्वाट्ट लगाएर थाल राखिदिनुपर्छ, थाहै पाउँदैन आलमारीमा। सफा भयो त, अब लगाइदिने। ए भयो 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 भयो, यसरी माग्ने त त्यसरी भयो भयो
खान
भयो भयो भयो। ए नमाग्नु होला त।
भुँडीभित्र पसिसक्यो तेरो भयो भयो। अब थाल चाट्ने पालो आइपुग्यो।
ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ मस्तले मिठो गरी। अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्छ होला। अहिलेसम्म यहाँसम्म जो जतिजनाले हेरेर आइदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। बाई।